सो हेलो भाइ बहिनीहरू, मेरो नाम चाहिँ रहमान खान हो। सी 2082मा एमबिबिएसतर्फ ऱ्याङ्क 52 र बिडिएसतर्फ ऱ्याङ्क 10 ल्याउन सफल भएको थिएँ। म आजको यो भिडियोमा चाहिँ मेन मुख्य उद्देश्य के हो भने अब बाँकी रहेको लगभग 2.5 महिना छ सी आउन, यो 2.5 महिनामा के कस्ता एप्रोच देखाउन सकिन्छ भने राम्रो गर्न सकिन्छ सिएमा, के कस्ता कुरा एभोइड गर्नु पऱ्यो, के कस्ता कुराहरू फोकस गर्नु पऱ्यो र सब्जेक्ट वाइज पनि नयाँ सिलेबस अनुसार कुन कुन पोर्सन कहाँदेखि पढ्ने, कसरी पढ्ने, रिभिजन पनि कस्तो गर्ने एन्ड मोक टेस्टहरूमा कसरी मोक टेस्ट भन्नाले कुन इन्स्टिच्युटमा दिने एन्ड मोक टेस्टलाई कसरी एनालाइज गर्ने, अब कहिले मार्क्स घट्छ कहिले मार्क्स बढ्छ त्यसलाई कसरी हेर्ने भन्ने कुरामा पनि डिस्कस गरेको छु। सो मैले आफ्नो भिडियो स्टार्ट गरेँ है। सबभन्दा सुरुमा त जाम पहिला जेनरली कि के गर्न सकिन्छ के गर्न सकिँदैन। सुरुमा अहिले के एभोइड गर त, 2.5 महिना छ, 2.5 महिनामा के गर्नु हुँदैन भन्ने कुरामा म गएँ। मेनली यहाँ मैले सुरुमै यहाँ लेखेर ल्याएको छु आफ्नो ट्याबमै। अब यहाँ एभोइड डुइङ this things भनेर मैले लेखेको छु। यसमा के छ भने सुरुमा अब मान्छेहरू के हुन्छ भने इन्डियन बुकमा सबै एनसिआरटी, ट्रुम्यान, जिआरबी सबै पढेर भ्याउँछन्, तर आफ्नै नेपालमा भएको सिलेबसहरूलाई हेर्दैनन्। अनि के हुन्छ भने आफ्नै बुक नहेरेपछि, आफ्नै सिलेबस नहेरेपछि अब सबै बुक क्वेसनहरू इन्डियादेखि नै आउँछ भन्ने छैन कि बुकदेखि नै आएको हुन्छन्। एनसिआरटी इन्डियन बुक नफलो गरेका पनि धेरै केसेस छन्, नगरेका पनि राम्रो ऱ्याङ्क ल्याएका छन्। जस्तै अब मैले पनि आफ्नो पालामा एउटा पनि इन्डियन बुक हेरेको थिएन। तर अब इफ तपाईँहरूले इन्डियन बुक फलो गरिराख्नु भएको छ, अहिलेसम्म गरिराख्नु भएको छ भने ल ठिक छ, डन, जे जति पढ्नु पढ्नुभयो। तर अब लास्टको 2.5 महिनामा आफ्नो प्लस टूको बुकतर्फ एन्ड के भन्छ भने नेमको मोड्युलमा नेमको किन भन्छु भने अरू इन्स्टिच्युटको पनि छन् मोड्युलहरू, तर नेमको मोड्युल जस्तो अरू कुनै पनि छैनन् के। इरोर हुन त छन् नेममा पनि, तर एकदम मिनिमम इरोरहरू छन्। र प्लस टूको बुकहरू पनि फोकस गर यो 2.5 महिनामा इन्डियन बुकलाई एभोइड हानिदियो। अनि अर्को सेकेन्डमा के गर्नु हुँदैन भने do not give mock test in only single institute। यो मैले किन भने जस्तै मान्छे मानौँ तिमीले नेम इन्स्टिच्युटको मोड्युल पढिरहेको छौ र नेमकै मोक टेस्ट दियो, अब तिमीले क्वेसन कहाँदेखि काट्छन्? त्यही मोड्युलदेखि काट्छन्। सो तिम्रो मार्क्स झ्याप्पै 150 160 हेरेको छ इक्जाम्पल नेममा, र सडनली तिमी भाइब्रेन्टमा अथवा एम्बिसन गुरुमा दिँदाखेरि तिम्रो 120 110 घटेर आउँछ समटाइम्स। किनभने तिमीले त्यो मोड्युलको कन्सेप्ट नलिकन सिधै क्वेसन एन्सर हेऱ्यौ, एन्सर याद गर्यौ र त्यो एन्सर त्यही सेम टु सेम क्वेसन आयो भने मिलाएर आउँछौ, अरू इन्स्टिच्युटमा बिग्रेर आउँछ। त्यसैले एउटै इन्स्टिच्युटमा नदिनु त तिमीले तिम्रो आफ्नो पोटेन्सियल थाहा हुँदैन कि म कतिको पढिरहेको छु, कतिको मेरो मिलिरहेछ भनेर। त्यो कुरा भयो। अर्को जस्तै पास्ट क्वेसन हेर्दाखेरि आइएमको पास्ट क्वेसन हुन्थ्यो, केयुका हुन्थ्यो, बिबिकेएचएसका हुन्थ्यो। आइएमको र केयुको सजिलो हुन्थ्यो, हाम्रो रिलिभेन्टमा पनि छ। तर बिबिकेएचएसको क्वेसनहरू मोर देन एकदम धेरै टफ हुन्थ्यो कि फिजिक्सको पनि लगभग एउटा क्वेसन गर्नलाई 5-6 मिनट लागिहाल्थ्यो। मैले आफ्नो पालो पनि प्र्याक्टिस गर्दाखेरि बिबीको मैले पनि प्र्याक्टिस गर्न खोज्थेँ, तर एकदम टाइम कन्ज्युमिङ थियो र कुनै कुनै त सल्भै नहुने गरी क्वेसन हुन्थ्यो। त्यसैले बिबिकेएचएसको क्वेसन त एभोइड गरिदियो, फिजिक्सको त गर्दै नगर, इफ मनै लाग्यो भने बायोलोजीको अनि अलिअलि केमिस्ट्रीको हेर्दा हुन्छ, फिजिक्स कम्प्लिटली एभोइड गरिदियो बिपीको क्वेसन। एन्ड फोर्थ नम्बर मैले के लेखेको छु भने do not give much focus on such topic which are not in syllabus। For example जस्तै सिलेबसमा क्वेसनहरू जस्तै धेरै पोर्सनहरू जस्तै ट्रान्जिस्टर सिलेबसमा छैन, तैपनि अलिअलि हेर्दा हुन्छ किन सीमा आइरहेको हुन्छ, तर त्यति डेप्थमा नहेर भन्न खोजेको। अरू कुरा जस्तै बोन, स्केलेटल सिस्टम छुट्टै गरेर हाम्रो सीको सिलेबसमा छैन। यसको एनिमल टिस्युमा जे जति पढियो त्यो इनफ हो, अरू आउँदैन। त्यसैले अब के हुन्छ भने अब नेम इन्स्टिच्युटमा म पनि दिँदाखेरि दुई तिनवटा क्वेसन स्केलेटल सिस्टमदेखि हुन्थ्यो। अब त्यो हेर्दाखेरि अब स्टुडेन्टहरू के गर्छन् भने यो त इम्पोर्टेन्ट जस्तो लाग्छ नि, पुरै स्केलेटल सिस्टम 3-4 दिन लगाएर पढ्दै बस्छन्। त्यो it is not worth it। अब अहिले जो जसले पढिसक्यो भने त ठिकै छ, नपढेकोले त्यस्तो टेन्सन नलिऊ। एक दुईवटा बिग्रिने मोक टेस्टहरूमा त्यस्तो फरक पर्दैन, किनभने सीमा आउँदै आउँदैन, त्यसमा किन टाइम वेस्ट गर्ने भन्ने कुरा हो। अर्को के गर्ने भने जस्तै फाइलमको मैले स्पेसल किन राखेँ भने avoid the detail study of phylum। किनभने फाइलमको पहिला पहिला हाम्रो पालोमा के थियो भने 8 मार्क्सको थियो, अहिले घटाएर 4 मार्क्स ल्याइदिएछ। भन्नाले अब तिमीहरू इमेजिन गर, 8 मार्क्स आउँदाखेरि 3-4वटा सजिलो दिन्थ्यो होला, 3-4वटा एकदम गाह्रो दिन्थ्यो होला। तर इफ मार्क्सै रिड्युस भएर 4 मार्क्स आएको छ भने कम गाह्रो दिए नि दुईवटा गाह्रो दियो होला, दुईवटा सजिलो दियो होला। Let assume हुन त 3वटै सजिलो आउन सक्छ, 4वटै सजिलो आउन सक्छ, तर मिनिमम सजिलो भनेको 2 त आउँछ आउँछ। त्यसैले इफ 2 मानौँ 2 बिगार्यो नि, त्यही पनि 2 मिलिरहेछ भने त्यो 2 मार्क्सको लागि त्यति टाउको दुखाउने, यत्रो कोडाटाको क्लासहरू पढ्दै बस्ने, इक्जामहरू रट्टा हान्दै बस्ने भन्ने हुँदैन। त्यसैले त्यो फाइलमको पहिला जस्तो डिटेल स्टडी नपढ। यो जेनरलमा।
What to do, अब के गर्न सकिन्छ नि त? यति यति त एभोइड गरियो, अब गर्ने त के गर्ने? सुरुमा आफ्नो सिलेबस हेर्ने, एकचोटि एमइसीले निकालेको सिलेबस एकचोटि हेरिहाल्ने। किनभने म्याक्सिमम् के हुन्छ भने सिलेबसै हेर्दैनन्, हाम्रो सिलेबसमा के छ, कस्तो छ, के पढ्ने, कसो पढ्ने भन्ने हेर्दैनन्, सिधै जम्प गरिदिन्छन् कन्टेन्टतिर। बुकमा यो छ यो पढ्छु, यो छ यो पढ्छु, यो धेरै छ यो पढ्छु, त्यस्तै हो। त्यसैले कुन टपिकदेखि कति मार्क्स आइरहेको छ त्यसलाई एनालाइज गर्ने सुरुमा। त्यसपछि सेकेन्डमा के लेख्यो भने at least you have to overlook once at your plus two book. Main mistake आजकलका स्टुडेन्टहरूले, मैले पनि सुरु सुरुमा हेरेको थिएन हुन त प्लस टूको बुक पढ्दाखेरि जेनरली मोड्युलहरू हेर्ने अनि युट्युबदेखि टिचरको लेक्चर हेर्ने, नोट बनाउने, त्यति गर्थेँ। तर कम्तीमा पनि एकचोटि आफ्नो प्लस टूको बुकमा के कस्ता टपिक छन्, के कस्ता कन्टेन्ट छन्, किनभने हाम्रो सिलेबस भनेको NEM module, Vibrant module, NCERT, GRB त होइन नि त। हाम्रो सिलेबस भनेकै प्लस टू बेसिसको बुक हो। सो प्लस टूको बुकमा के कस्ता कुराहरू छन् कम्तीमा एकचोटि पनि ओभरलुक गरेको हुनुपर्छ। के कस्ता क्वेसन, के कस्ता टपिकहरू छुटिरहेको छ, के कस्ता टपिकहरू त्यहाँ दिएको छ। त्यसैले 3 नम्बरमा use your own note copy along with module, NEM module generally for revision. जस्तै रिभिजन गर्दा के हुन्छ भने कोहीले अरूको साथीहरूको नोटहरू मागेका हुन्छन्, ए तेरो नोट they म पढिदिन्छु, अलिक हेर्छु भनेर। त्यस्तो नगर, किनभने आफूले लेखेको नोट पढ्दाखेरि एकदम इफेक्टिभ हुन्छ। आफूले कोरेको मोड्युलमा कोरेर कोही पढ्यो होला, कोहीले आफ्नो नोट बनाएर पढ्यो होला, नो म्याटर। मोड्युलमा कोहीले केरकार गरेर पढेछ भने त्यहाँदेखि रिभिजन गर। नोट बनाएको छ भने आफ्नै नोट फलो गर, अरूको नोट माग्ने काम नगर, किनभने अरूले दिए नि त्यो वर्थ it हुँदैन कि खासै। एन्ड अरू के भने try to revise the content before you forget. Generally के हुन्छ भने हाम्रो हेबिट 2-3 महिनासम्म पढिन्छ पढिन्छ, पुरै एकदम लगभग 50-60% सिलेबस कम्प्लिट गरिन्छ अनि रिभिजन गरिँदैन। अनि लास्टमा मोक टेस्ट दिँदा त्यही पनि मार्क्स बढेर आउँदैन, किनभने हामीले कन्टेन्ट त भ्यायौँ, एकचोटि पढेर भ्यायौँ, तर एकचोटि पढ्दैमा याद हुन्छ भन्ने छैन नि त। त्यसैले याद गर्नको लागि याद रहिरहोस्, अब सम्झिरहोस् भनेर बेला बेलामा एक हप्तामा हुन्छ, 15 दिनमा हुन्छ, 20 दिनमा हुन्छ, कम्तीमा रिभिजन गरिहाल्ने रिमेनिङ टपिकहरू। त्यसैले रिभिजन त गरिहाल्ने। मैले के लेखेँ, once in 15 days you have to revise the previous content you have studied. पहिला पढिसकेको कन्टेन्टहरू हरेक 15 दिनमा, लगभग मिनिमम 15 दिनमा एकचोटि हेरिहाल। दुई दिन कम्प्लिटली न्यू कन्टेन्ट नपढ 15 दिनमा, र 2 दिन पछि अघिल्लो टाइममा पढेको जति पनि कन्टेन्ट छन् त्यो हेरिहाल्नुपर्छ। त्यो मैले भन्न चाहेँ। अरू त्यसै गरी give mock test in different institute. मैले अघि नै भनेँ नि त, जस्तै एउटै इन्स्टिच्युटमा दिँदाखेरि तिम्रो पोटेन्सियल थाहा हुन्न कि, जस्तै तिमीले नेममा राम्रो गरेर आउँछौ, कहिले भाइब्रेन्टमा राम्रो गरेर आउँछ, तर जब इन्टरचेन्ज इन्स्टिच्युटमा पनि तिमीहरूको कन्सटेन्ट मार्क्स आइरहेको हुन्छ भने एउटा कन्फिडेन्ट हुन्छ कि सीईमा जस्तो क्वेसन आए पनि म ट्याकल गर्छु। अब यहीँ मोक टेस्ट इन्स्टिच्युटकै मोक टेस्टमा तिम्रो मार्क्स फ्लक्चुएट भइरहेको छ भने सीईको केही ग्यारेन्टी दिन सकिन्छ त? सकिँदैन। त्यसैले हरेक मोक टेस्ट इन्स्टिच्युट अनुसार फरक फरक हुन्छ र फरक फरक इन्स्टिच्युटमा दिने काम गर at least. And after mock test analyze the every questions. अब हाम्रो एउटा फेरि हेबिट, मेरो हेबिट सुरु सुरुमा हुन्थ्यो कि जस्तै मैले मोक टेस्ट दिएँ, मोक टेस्टमा आएँ, सर्ट सर्ट एन्सर मिलाएँ, ल मान मेरो 150 मिल्यो, 200मा 50वटा बिगारेर आएँ। मैले 50वटा बिगारेको मध्ये 50वटा मात्रै म हेर्थेँ, अरू 150 मिलायो होला म हेर्दैन थिएँ। तर यो गर्नु हुँदैन, किनभने 200को 200वटा एटलिस्ट एनालाइज गरेर, किनभने त्यो एन्सर सिटमा जुन हुन्छ नि त सोलुसनमा एडिसनल इन्फर्मेसन पनि राखेको हुन्छ, त्यो इन्फर्मेसन पनि ग्यादर गर्न सकियोस्। र कहिले कसो के हुन्छ भने मैले मिलाएर तुक्काले मिल्यो कि मेरो रङ मेथड नै युज गरेँ, त्यही पनि अब कहीँ कसरी कसरी मिल्यो भन्ने हुन्छ। त्यसैले एकचोटि पुरै 200को 200वटा क्वेसनलाई एनालाइज गर्ने र एनालाइज गर्दाखेरि इम्पोर्टेन्ट पोइन्ट लगाएको, जुन इम्पोर्टेन्ट पोइन्ट हुन्छ, जुन मिस्टेक गरेको टपिक हुन्छ, त्यहीँ मिस्टेक कपीमा आफ्नो बनाइहाल्ने, एउटा मोक टेस्टको मिस्टेक कपी छुट्टै बनाइहाल्ने, किनभने त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। लास्ट मोमेन्टमा पनि त्यो मिस्टेक कपीदेखि पढ्न सजिलो हुन्छ। र यो जेनरलमा के गर्ने के नगर्ने अब 2.5 महिनाको लागि भयो। अब मेन सब्जेक्ट वाइज जस्तै जुलोजीलाई के कस्तो हेर्ने, कुन भिडियो हेर्ने अथवा कुन बुक हेर्ने, बोटनीको लागि के कसो हेर्ने भन्ने मैले पनि बनाएको छु। अब जुलोजीको लागि सबैलाई थाहा छ 40 मार्क्सको सिलेबस। अब इभोल्युसनरी बायोलोजीदेखि 3वटा क्वेसन छ, 3वटा क्वेसनमा एउटा क्वेसन ह्युमन इभोल्युसनदेखि ढुक्कै हो र दुईवटा क्वेसन अघिल्लो जुन जेनरल इभोल्युसन हुन्छ त्यहाँदेखि हो। अब जेनरल इभोल्युसनमा अब के कतादेखि पढ्ने के पढ्ने भन्ने हुन्छ। अब हुन त इभोल्युसनको क्वेसन अनफर्चुनेटली हुन्छ, एकदम कहिले सजिलै आउँछ कहिले गाह्रै आउँछ भन्ने हो कि। हाम्रो पालामा त्यति सजिलो त थिएन तर गर्न लायकको थियो। त्यसैले मैले अरविन्द केसरीको र एज वेल एज नेम मोड्युल पनि हेरेको थिएँ र अरविन्द केसरीमा कस्तो एकदम मलाई राम्रो लागेको कि एकदम सीमा आउने खाले टपिकहरू कन्टेन्टहरू एकदम राम्रै दिएछ, बुझ्ने गरी दिएछ। त्यसैले अरविन्द केसरीदेखि इभोल्युसनरी बायोलोजी पढ्दा बेटर हुन्छ।
अर्को के भने एनिमल डाइभर्सिटी एन्ड क्लासिफिकेसन। मैले पहिले भने 4 मार्क्सको आछ, 4 मार्क्स गर्दैछ, पहिला 8 मार्क्स हुन्थ्यो, अब 4 मार्क्सको लागि त्यति डेप्थमा नजाऊ। जेनरल क्लासिफिकेसन र जुन इम्पोर्टेन्ट इम्पोर्टेन्ट इक्जाम्पलहरू हुन्छन् त्यो पढ भयो पुग्यो। अब त्यसमा दुईवटा त यति पढे दुई तिनवटा मजाले मिलाउँछु, एउटा बिग्रिने केही टेन्सन नलिऊ त्यसको लागि। अब ह्युमन टिस्यु र हिस्टोलोजी, यसको पनि अस्मिताको +2 बुक अस्मिताको जुन थियो नि त, त्यसमा एकदम राम्ररी दिएछ कि एनिमल टिस्यु क्लासिफिकेसन, त्यसको युज, लोकेसन, युज भयो, फङ्सन भयो, सबै दिएछ। त्यो टिस्युहरूको बारेमा एकदम राम्रो छ त्यो पढ। अनि अरू के छ भने सिलेक्टेड एनिमल र सिलेक्टेड एनिमलमा प्लाज्मोडियम, फेरेटिमा, that is earthworm and फ्लोकको हुन्छ। र यसमा 6 मार्क्स, 6 मार्क्समा तिम्रो एटलिस्ट प्लाज्मोडियमदेखि नै एक्लै 3 मार्क्स आउने सम्भावना बढी हुन्छ, किनभने सधैँ के प्लाज्मोडियमदेखि 8 मार्क्स, जब हाम्रो पालामा 8 मार्क्स हुन्थ्यो, 8 मार्क्समा प्लाज्मोडियमदेखि एक्लै समटाइम्स 4 मार्क्स आइदिन्थ्यो, समटाइम्स 3 मार्क्स आइदिन्थ्यो। हाम्रो पालामा लगभग 3वटा आएको थियो प्लाज्मोडियमदेखि नै। So Plasmodium is very important, followed by Pheretima and frog पनि इम्पोर्टेन्ट नै हो। फ्रगको जुन जेनरल क्यारेक्टरिस्टिक्स हुन्छन् त्यो बेसिक बेसिक कन्सेप्ट पढे हुन्छ कि, त्यस्तो डेप्थमै जानु पर्दैन। त्यसको लागि +2को जुनसुकै बुकमा पनि यो सबको बारेमा राम्ररी दिएको हुन्छ, जुनसुकै फलो गर्दा हुन्छ। अथवा टिचरहरूको नोट छ, जस्तै कमल नेपाल सर हुनुभयो, बिएस मिश्रा सर हुनुभयो, यिनीहरूको नोट पनि एकदम राम्रो छ, त्यो पढ्दा पुग्यो। अब ह्युमन बायोलोजी र फिजियोलोजी हाम्रो पालामा यो कम मार्क्स अहिले 15 मार्क्स गर्दैछ भने जेन्युनली हेर्दाखेरि 15 मार्क्स छ भने जेनरलको साथसाथमा हल्का अरूको कम्पेरिजनमा यसलाई डेप्थमा पढ्नै पर्ने हुन्छ, किनभने 15 मार्क्स अब कहाँदेखि दियोस् त, एकदम सबै सजिलो सजिलो दिएर हुँदैन, किनभने अब अनि डिफिकल्टी मेन्टेन गर्नु पऱ्यो नि त क्वेसनको, फाइलम घटाएको छैन यहाँदेखि आउँछ भनेर बुझ। त्यसैले यसलाई अलि डेप्थमा पढ्दा हुन्छ कि +2को बुक हेर, +2को बुक एकचोटि पढ, अनि नेमको मोड्युलमा एकदम चाहिने जति नै डेप्थको दिएछ। सो नेमको मोड्युल पढ्दा हुन्छ र त्यो पढ्नु अगाडि एकचोटि +2को बुकमा के कस्ता टपिक र के कस्ता कन्टेन्टहरू छ त्यो हेर्दा हुन्छ। अब माइक्रोबियल डिजिज, इम्युनोलोजी भयो, यसको लागि पनि +2को बुक अस्मितामा एकदम राम्ररी दिएको थियो। नेमको मोड्युलभन्दा पनि राम्ररी मैले अस्मिताको बुकदेखि यो डिजिज मैले पढ्दाखेरि कस्तो मलाई एकदम एकदम पुग्ने गरी राम्रो कन्सेप्ट सबै ठिक थियो। र यो दुइटा पनि लास्टको medical technology, applied biology, biota environment conservation, module, +2 book जुनसुकै पढ्दा हुन्छ, यो त्यति डेप्थमा आउँदैन। बरु एप्लाइड बायोलोजी पनि अस्मिताको मलाई ठिक लागेको थियो, तर नेमको मोड्युलमा पनि चाहिने जति छ। र अब के अरे भने क्वेसन प्र्याक्टिसको लागि जस्तै यो त +2 बुकदेखि पढ्दा हुन्छ अथवा मोड्युलदेखि पढ्दा हुन्छ, तर क्वेसन प्र्याक्टिसको लागि नेमको जुन मोटोवाला मोड्युल थियो त्यो मोटोवाला मोड्युलमा एकदम टन्नै 200-250वटा क्वेसन छन्। त्यो 200-250वटामा अब भ्याइन्छ भने सबै गर, भ्याइँदैन भने जुन सिलेबसमा रिलिभेन्ट छ त्यसलाई सबै गर र स्पेसली ह्युमन सिस्टमको नेम मोड्युलको पुरै क्वेसन गरिदियो कि हरेक च्याप्टरको 100-200वटा हुन्छन् होला, त्यो पुरै गरिदियो ह्युमन सिस्टम, किनभने ह्युमन सिस्टम अलि डेप्थमै आउँछ योपालि जस्तो लाग्छ र हाम्रो पालिमा पनि अलिक डेप्थमै आएको थियो। एन्ड जस्तै क्वेसन प्र्याक्टिसको +2को बुकदेखि पनि गर्दा हुन्छ, किनभने +2को बुकमा 18-20वटा क्वेसन दिएको हुन्छ हरेक टपिकको, र त्यहाँदेखि पनि क्वेसन एकदम सेम टु सेम क्वेसन पनि आउने गरिन्छ क्या सिईमा। एन्ड जस्तै कोही कोहीले अब टिचर पढ्छन्, टिचरलाई फलो गर्छन्, टिचरको नोट पढ्छन् अथवा त्यो फलो गर्छन्, लेक्चर हेर्छन् युट्युबदेखि आइदर लाइभ क्लासदेखि, सो त्यो पनि फाइनै, त्यस्तो नराम्रो भन्न मिल्दैन। बट टिचरले सिलेबस कतिको फलो गरिरहेछ, सिलेबसको बेसमा पढाइराख्नु भएको छ टिचरहरूले कि आफ्नै अन्दाज तरिकाले पढाइराख्नु भएको छ, त्यो एकदम आफूले एनालाइज गर्नुपर्ने कुरा हो कि। त्यसैले टिचरलाई फलो गरिराखेको छु राखे सरी टिचरलाई फलो गरिराखेको छौ भने एकदम ठिकै हो, अलोङ विथ तिमीले +2 बुक मोड्युललाई पनि अलिअलि टाइम दिनुपर्छ, हेर्नुपर्छ मात्रै, त्यही डिपेन्डेन्ट भएर मिल्दैन बस्न। सो अब हामी बोटनीदेखि, बोटनीमा पनि 40 मार्क्स दियो। 40 मार्क्समा अब सीको इतिहास हेर्दा, किनभने म ड्रोपर थिएँ कि, म अब दुईवटा सी दिएँ यो पालिको 2082 र 2081को दुइटै इक्जाममा बोटनीको त्यस्तो गाह्रो आएको थिएन। बायोलोजीमा गाह्रो आउने भनेको जुलोजीदेखि हो, बोटनी त्यस्तो गाह्रो आएको थिएन। त्यसैले अस्मिता पब्लिकेसनको बुकलाई अलि राम्ररी लाइन टु लाइन पढे पनि एकदम पुग्छ, मोर देन इनफ हो मैले भन्छु। त्यसैले त्यो दायाँ बायाँ हेर्नै पर्दैन क्या। र अब कोही कोही के हेबिट के हुन्छ भने बुक पढ्नै सकिन्छ, अब के गर्ने भने टिचरहरूको लेक्चर फलो गर्न सकिन्छ। अब एकेएम सर हुनुभयो, ड्रोना सर, कवि सर, अभिषेक सर, जुनसुकै सरको बोटनीको लागि राम्रो छ। हुन त मैले आफ्नो पालामा लाइभ लेक्चर त लिएको थिएन, युट्युबमा ड्रोना सर र कवि सरको युट्युबमा भिडियोहरू थियो, त्यो मैले एकचोटि हेरेको थिएँ, अनि यो फेरि अस्मिताको बुक हेरेको थिएँ। सो त्यसैले म यही दुइटा युट्युबदेखि नै पढ्दा पुग्छ बोटनीको लागि, त्यस्तो गाह्रो नै आएको छैन। एन्ड सो धेरै स्टुडेन्टहरूको केही क्वेरी हुन्छ भने दाइ यो मर्फोलोजी कसरी पढ्ने, आज पढेको कुरा फेरि भोलि बिर्सिन्छ। सो मर्फोलोजीको मेन इम्पोर्टेन्ट भनेको रुट, फ्लावर, इन्फ्लोरेसेन्स एकदम इम्पोर्टेन्ट हो। र इन्फ्लोरेसेन्सको जुन छ इक्जाम्पलहरू याद गर, रुटको क्लासिफिकेसनहरू याद गर, फ्लावरको पनि पार्टहरू याद गर, फ्लावरको सबभन्दा इम्पोर्टेन्ट फिचरहरू याद गर। र जुन फ्रुट र लिभ्स, लिभ्स एकदम ह्याक्टिक हुन्थ्यो, मलाई नि एकदम गाह्रो लाग्थ्यो कि आफ्नो टाइममा। त्यस एन्ड लिभ्सदेखि यस्तो गाह्रो क्वेसन पनि आउँदैन। त्यसै यो फ्रुट र लिभ्सदेखि सर्फेसली जेनरल क्लासिफिकेसन र सर्फेसली दुई चारवटा इक्जाम्पल फेमस फेमस याद गरेर त्यस्तो टाउको दुखाउनु पर्दैन। मर्फोलोजी त्यस्तो गाह्रो आएको हुँदैन। त्यसपछि केमिस्ट्री, केमिस्ट्री हाम्रो 50 मार्क्सको सक्यो। 50 मार्क्समा केमिस्ट्री पनि सीको हेर्दाखेरि एकदम सजिलो आएको हुन्छ। प्लस टूकै बेसिसमा त्यस्तो यताउतादेखि क्वेसन आउँदैन। मेन क्वेसन गाह्रो आउनु भनेको एउटा जुलोजीदेखि आएको हुन्छ र समटाइम्स फिजिक्स कि त म्याथ यही मिक्स गरेर दुई तिनवटा, जस्तै टोटल पाँचवटा टपिकमा दुईवटा समटाइम्स तिनवटा गाह्रो आएको हुन्छ। र केमिस्ट्री र बोटनी त त्यस्तो गाह्रो आएको छैन। फिजिकल केमिस्ट्रीको लागि प्लस टूको कन्सेप्ट लिऊ, प्लस टूको बुकको न्युमेरिकल गर अनि मोडेलहरूको न्युमेरिकल गर, पुग्छ। बेसिक फर्मुला जान्नु पऱ्यो, बेसिक कन्सेप्ट जान्नु पऱ्यो। र फिजिकल केमिस्ट्री स्ट्रङ बनाउने एउटै तरिका हो कि म्याक्सिमम् क्वेसन प्र्याक्टिस। जति क्वेसन प्र्याक्टिस गर्न सक्छौ त्यति टाइम सेभिङ हुन्छ, किनभने न्युमेरिकल आउँछ यसमा, न्युमेरिकलमा कतिको तिमीले टाइम बचाउन सक्छौ भन्ने कुरा डिटरमाइन गर्छ। इनअर्ग्यानिक केमिस्ट्रीको लागि कम्प्रिहेन्सिभ केमिस्ट्री बुक भन्ने एउटा प्लस टूकै बुक हो, त्यो बुक एकदम राम्रो छ। प्लस त्यो इनअर्ग्यानिकको लागि एकदम राम्रो छ, त्यो बुक आँखा चिम्मा गएर फलो गर्दा हुन्छ। एन्ड if कोहीले टिचरको लेक्चर हेरिरहेको छ भने त्यो पनि फाइन, किनभने इनअर्ग्यानिक केमिस्ट्रीको त्यस्तो गाह्रो आउँदैन। अर्ग्यानिक केमिस्ट्रीको लागि नेम मोडल एकदम राम्रो लाग्यो, मैले पनि नेम मोडल पढेको थिएँ र अरू साथीहरू पनि मैले चिनेका नेम मोडल नै फलो गरेका रहेछन् र त्यो मोडल एकदम राम्रो छ, अर्ग्यानिक केमिस्ट्रीको लागि राम्ररी नै दिएछ, सो त्यो फलो गर्दा हुन्छ। र एनालाइटिकल केमिस्ट्री भयो, एप्लाइड केमिस्ट्री भयो, यो प्लस टूको त्यो कम्प्रिहेन्सिभ केमिस्ट्री भन्ने बुकमा राम्ररी नै दिएको हुन्छ, त्यति भए पुग्छ। र अब कोही कोहीले टिचरको लेक्चर हेरेका हुन्छन्, टिचरको लेक्चरमा मैले राजेश सरको नोट हेरेको थिएँ र किनभने मैले कुनै कुनै लेक्चर राजेश सरको हेरेको थिएँ कि युट्युबदेखि, राजेश सरको पढाउने शैली अलि टाइम लाग्छ, हुन त 10-12 घन्टा लाग्छ एउटा टपिकलाई पनि, तर उहाँले पढाउनु भएको कन्टेन्ट र नोट एकदम इनफ हो के। त्यसैले इफ राजेश सरको नोट नै पढिरहेको छौ भने के के पढ्नु पर्दैन, एकचोटि प्लस टू बुक सर आएर राजेश सरको नोट पढ, त्यतिले नै पुग्छ, त्यस्तो टेन्सन लिनु पर्दैन। फिजिक्सको लागि जेनरली मैले के रिकमेन्ड गर्छु भने कोही कोहीको हेबिट हुन्छ, जस्तै म आफै पढ्छु, म लेक्चर हेर्दैन, आइदर लाइभ पनि हेर्दैन, युट्युबमा पनि हेर्दैन, त्यो पछि प्रब्लम गर्न सक्छ क्या। त्यसैले अलिक कन्सेप्ट चाहिन्छ, सम अफ the पोइन्टमा गाह्रो हुनसक्छ फिजिक्स, कुनै न्युमेरिकल मिलेन प्र्याक्टिस गर्दाखेरि अब कसलाई सोध्ने भन्ने हुन्छ। सो त्यो कुरालाई हेर्दाखेरि टिचरहरूको लेक्चर नै एकदम राम्रो हुन्छ। मैले आफ्नो पर्सनली राम तिवारी सरसँग लाइभ क्लास नै लिएको थिएँ, पुरा लाइभ क्लास एटेन्ड गरेँ अनि अरू केही मैले पढेको थिएन कि राम तिवारी सरले पढाउनु भएको नोट पढेँ, प्र्याक्टिस गर्नुभएको क्वेसन प्र्याक्टिस गरेँ र नेम मोड्युलदेखि क्वेसन प्र्याक्टिस गरेँ, नेम मोड्युलदेखि। र पछि मसँग टाइम थियो, त्यसैले नेम मोड्युल सँगसँगै मसँग जुन फिजिक्सको प्लस टूको बुक थियो त्यहाँदेखि पनि मैले क्वेसन प्र्याक्टिस गरेँ एन्ड त्यतिले पुग्यो। अब कोही कोहीले जस्तै जेन मिलन दाईको लेक्चरहरू लिइराख्नु भएको छ होला, नोट पढिराख्नु भएको छ होला, त्यो पनि राम्रो नै हो, राम्रो नै हुनुहुन्छ ऊ सर पनि, धेरै नै उहाँको बारेमा पनि रिकमेन्डेसन आइरहेको हुन्छ। मेरै साथीहरू प्रायः जसो त्यहीँदेखि पढ्नु भएको रहेछ, अनि कोही कोही राम तिवारी सरदेखि पढ्नु भएको रहेछ मेरो पालामा। सो त्यसमा नो प्रब्लम, यो दुईवटा टिचरमध्ये जुनलाई पनि फलो गर्दा हुन्छ त्यसको लागि। एन्ड क्वेसन प्र्याक्टिसको लागि नेम मोडेल ठिक छ। अब के एउटा क्वेरी आउँछ कि दाइ 50-60 आइरहेछ, अब 100सम्म 110सम्म कसरी तान्ने, कसै कसैको हुन्छ 110 120 आइरहेछ, अब फर्दर 150 अथवा स्कलरसिपसम्म ल्याउने गरी कसरी तान्ने। कोहीले के भन्छन् जस्तै मेरो 140-50 आइरहेछ, अब यसलाई कन्सिस्टेन्टली कसरी मेन्टेन गर्ने कि सिएसम्म मेरो मार्क्स फ्लक्चुएट नहोस् र सिएमा अलमोस्ट नाम निकाल्ने कन्फर्म होस् भनेर। सो यसको लागि के छ भने सुरुमा 50 टु 60देखि 100 110 आइरहेछ, यसको लागि के कसो गर्ने, सरी 50 टु 60देखि 100 110 कसरी तान्ने भन्ने कुरामा एकदम सिम्पल कुरा हो कि। यसमा के छ भने सिम्पल सिम्पल टपिकहरू, हाई यिल्डिङ टपिकहरू रिड गर। फर इक्जाम्पल बोटनीको लागि जेनेटिक्स पढ्थ्यो, सेल बायोलोजी पढ्थ्यो, प्लान्ट फिजियोलोजी पढ्थ्यो, यो तिनवटा टपिक सजिलो गाह्रो होइन। तिमीलाई मोर्फोलोजी गाह्रो लाग्छ, एभोइड गरिदियो, कम्प्लिटली एभोइड गर्न सक्छौ। जुलोजीको लागि ह्युमन सिस्टम, एनिमल टिस्यु डिटेलमा पढिदियो, अरू अर्थवर्महरू अनि प्लाज्मोडियमहरू पनि डिटेलमा पढिदियो। अरू if phylum गाह्रो लागिरहेको छ भने कम्प्लिट स्किप गरिदियो 100 एन्ड 110 ल्याउनको लागि।
एन्ड सिमिलरली फिजिक्सको पनि इफ तिमीलाई कुनै टपिकहरू अलिक गाह्रो नै लागिरहेछ, बुझ्नै सकिरहेको छैनौ, एकदम धेरै नै टाइम वेस्ट भइरहेछ त्यो टपिकको लागि भने त्यसलाई स्किप गर्दा नै हुन्छ। 100 इन 110 ल्याउनको लागि त्यति हरेक टपिक पढ्नुपर्छ, हरेक डेप्थमा जान्नुपर्छ भन्ने छैन त्यति मार्क्स ल्याउनको लागि। सो र क्वेसन कम्प्लिट सोलुसनदेखि प्र्याक्टिस गर्दा नि तिमीहरूको 100 मार्क्स त आइहाल्छ। सो अब 100 आइरहेछ, 110, 120 जति आइरहेछ, अब यहाँदेखि स्कलरसिपसम्म कसरी लैजाने भन्ने क्वेसन आयो। यहाँ के हुन्छ भने यो मार्क्स आइराख्नु अहिले 2.5 महिना बाँकी छ सीमा भने तिमीहरू पक्कै पनि सीसम्म राम्ररी नै ल्याउँछौ भन्ने आशा छ यति मार्क्स ल्याउनेले। अब यसमा के गर्नु पऱ्यो भने कोही कोहीको सिलेबस कम्प्लिट नभएर 110, 120मा अड्किरहेछ होला। सो त्यसले के गर्नु पऱ्यो भने पहिला सुरुमा त सिलेबस कम्प्लिट गर्नु पऱ्यो। एटलिस्ट इक्जामको एक महिना अगाडि सिलेबस कम्प्लिट भइसक्नुपर्छ। अलङ विथ रिभिजन मात्रै कम्प्लिट भएर पनि ठुलो कुरा भएन, किनभने हरेक एक हप्तामा, 15 दिनमा, 20 दिनमा रिभिजन पनि गर्नुपर्छ। सो त्यो तिनीहरूको लागि भयो। अब जो जसले सिलेबस त भ्याइयो तै पनि मार्क्स बढिरहेको छैन, उसको लागि के गर्ने? उसको लागि त क्वेसन प्र्याक्टिस गर्ने, रिभिजन गर्ने र आफूलाई एनालाइज गर्ने कि मोक टेस्टमा मेरो कुन टपिक बिग्रिरहेछ र किन बिग्रिरहेछ, कन्सेप्ट नभएर बिग्रिरहेछ। इफ कन्सेप्टको ल्याकिङले बिग्रिरहेछ भने त्यो पर्टिकुलर कुराको लेक्चर फेरि हेरिदियो, युट्युबदेखि फेरि लेक्चरहरू थुप्रै छन्, आफ्नै नेपाली टिचरहरूको लेक्चर फेरि हेरिदियो कन्सेप्ट क्लियर छैन भने। If silly mistake भइरहेछ भने त्यसलाई कसरी सुधार्न सकिन्छ भने त्यो मिस्टेक कपी बनाऊ, त्यो क्वेसनलाई सिली मिस्टेक हुन नदियो, बेसिक बेसिक फर्मुलाहरू याद गरेर जाऊ मोक टेस्ट दिँदाखेरि पनि। सो त्यो सिली मिस्टेकलाई एभोइड गर र क्वेसनहरूलाई एकदम राम्ररी पढ्ने गर के, किनभने के हुन्छ भने which of the following is not भन्ने आयो, which of the following आँखाले देख्छ, नट भन्ने देख्दैन, क्वेसन मिस्टेक भयो। Which of the following is not correct question आयो। अब नटवालालाई सुरुमै सर्कल गरिदिने क्या, जस्तै नट आयो, not correct आयो अथवा which of the following is not फलानु ढम्कानु आयो भने नटवालालाई सुरुमै हाइलाइट गरिदियो, किनभने त्यसले गर्दा सिली मिस्टेक भएर आउँछ। सो सिली मिस्टेक एभोइड गर एन्ड सिलेबस कम्प्लिट गर्नप्रति ध्यान दियो एन्ड रिभिजन एकदम इम्पोर्टेन्ट, 10 दिनमा 15 दिनमा जहिले जहिले हुन्छ रिभिजन गर्दै गर। र अर्को एउटा क्याटेगोरी 140 150 अहिले आइरहेको छ र यसलाई अब सीसम्म कसरी कन्सिस्टेन्टली मेन्टेन गर्ने। यसको लागि के छ भने अब 150, 140, 150 आउनु भनेको सीमा लगभग लगभग स्कलरसिप पक्का पक्कै जस्तै हुन्छ। तर यसमा पनि समटाइम के हुन्छ भने 140 150वालालाई अब मेरो त सीमा नाम आउँछ भनेर फेरि यहीँदेखि डाइभर्ट हुन थाल्छन्। सो त्यो डाइभर्सनलाई रोक्नु पऱ्यो। अरू maximum and maximum revision, question practice, त्यही हो अब गर्नुपर्ने, रिभिजन र क्वेसन प्र्याक्टिस। र रिभिजन गर्दाखेरि के हुन्छ भने गाह्रो गाह्रो क्वेसनहरूलाई रिभिजन गर्छन्, गाह्रो गाह्रो टपिकलाई रिभिजन गरे हुन्छन्, तर सजिलोलाई हे यो त यति सजिलो छ, यो त म कसरी बिगार्छु र सीमा म त यो मजाले मिलाउँछु, यो त मैले गर्नु पर्दैन भन्ने फिलिङ आउँछ। तर त्यो होइन, रियल सीमा जब जान्छु तब गाह्रो क्वेसन भन्दा पनि सजिलो क्वेसन नै बिगार्छु कि। त्यसैले मैले यसलाई स्टार नै बनाएको छु, भेरी इम्पोर्टेन्ट लाइन हो यो, don't miss any simple topic during the revision। अर्को कोही केही आयो भने do not try to read other resources, be with your note and book which you are following। यो भन्नाले जस्तै तिमीले सुरु सुरुमा जे जे फलो गर्यो, आफ्नो नोट पढ्यो होला युट्युबदेखि अथवा लाइभ क्लासदेखि टिचरले पढाउनु भएको नोटहरू पनि बनायो होला, अरू नेम मोड्युल भयो अथवा अरू मोड्युल भयो अथवा प्लस टूको कुनै पनि पब्लिकेसनको बुक पढ्यो होला। अब त्योबाट अब लास्टमा के हुन्छ भने मैले त्यो सब पढेर भ्याएँ, अब म मेरो 140 150 आइरहेको छ, अगाडि बढिरहेको छैन, सो अब म इन्डियन बुकतिर लाग्छु मार्क्स बढाउनको लागि, त्यस्तो फिलिङ आउँछ। सो त्यो आउनु भएन, किनभने लगभग 10-15 क्वेसन, 20 क्वेसन, म्याक्सिमम् 15देखि 20 क्वेसन बाहिरदेखि आउन सक्छ, जिआरबी इन्डियादेखि आउन सक्छ, गाह्रो आउन सक्छ, जस्तै तिमीले सुन्दै नसुनेको टपिक आउन सक्छ। तर इफ तिमीले आफूले फलो गरिराखेकै रिसोर्सहरू जस्तै नेम मोड्युलहरू भयो, प्लस टू बुकहरू भयो, टिचरहरूको लेक्चरहरूको नोट पढ्यौ भने पनि 170 180को जति मार्क्सको कन्टेन्ट कभर भइरहने हुन्छ। त्यसैले त्यो 170 180 मार्क्स जति जुन कन्टेन्ट कभर भएको छ त्योलाई कसरी तिमीहरूले फोकस गर्न सक्छौ, रिभिजन गर्न सक्छौ, त्यसलाई त्यो बिग्रिनु भएन नि त, मेन कुरा त्यो हो। त्यसैले रिसोर्सहरूलाई स्विच गर्ने काम नगर क्या। यो एउटा सजेसन भयो 140 150को लागि। एन्ड अब लास्ट पेज हो regarding mock test score। Mock test स्कोरमा के हुन्छ भने जस्तै समटाइम्स क्वेसन गाह्रो आयो, 150 आउनेको पनि 110 120मा झऱ्यो। समटाइम्स के हुन्छ भने क्वेसन एकदम रिपिट नै आइदियो भने 110 120 आउनेको पनि 150 60 आइदिन्छ कि। सो यो केसमा मेरो थोरै आयो अथवा मेरो एकदम धेरै आयो भने त्यस्तो टेन्सन नलियो, थोरै आयो भने टेन्सन नलियो, धेरै आयो भने एक्साइटमेन्ट नहो, किनभने आफूले बुझेर पढेको छौ भने सधैँ इफ तिम्रो कन्सिस्टेन्ट आइरहेछ भने त्योलाई एकदम राम्रो पोजिटिभ एस्पेक्ट मान्न सकिन्छ। तर झ्याप्पै एकवटा मोक टेस्टमा धेरै एकदम धेरै आयो, अर्को मोक टेस्टमा धेरै थोरै आयो, त्योलाई एउटा कन्सिस्टेन्ट भन्न मिल्दैन कि। जस्तै एन्ड अर्को गाह्रो क्वेसन आउँदाखेरि मार्क्स घटेको हुन्छ। फर इक्जाम्पल मैले मोक टेस्ट दिँदाखेरि नेममा मोक टेस्ट दिएँ, 158 आयो। सेम डे मैले निमाको डे सिफ्टको सायद मैले मोक टेस्ट दिएको थिएँ, नेमको मर्निङवालामा 158 आयो, निमामा 112 मार्क्स जति आएको थियो मेरो। जस्ट इमेजिन, यति धेरै फ्लक्चुएट सेम डेमा भइरहेको थियो। किनभने निमाको क्वेसन मैले फर्स्ट इक्जाम मोक टेस्ट निमामा दिएको थिएँ, नेममा पहिला दिइराखेको हुन्थेँ। सो निमाको क्वेसन यत्रो लेन्दी लेन्दी र त्यो क्वेसनलाई मैले एडाप्ट नै गर्न सकेन कि। त्यसैले र पछि पछि गएर पनि मैले त्यस्ता क्वेसनलाई पनि फोकस गर्न थालेँ र आफ्नो अलि नेम मोड्युल बाहेक पनि अब प्लस टू बुक पनि पढ्नुपर्छ भनेर पढ्न लागेँ र निमा पनि दिँदाखेरि 150 160 बढ्दै गयो निमा पनि। सो मेन क्वेसन के छ भने नेम मोड्युलको क्वेसन प्र्याक्टिस गरेँ नेमको मोक टेस्टमा राम्रो आउला, भाइब्रेन्टको गरेँ भाइब्रेन्टमा आउला, अथवा अरू इन्स्टिच्युटको गरेँ अरू इन्स्टिच्युटमा आउला। तर कन्सेप्टका साथ पढेछौ भने हरेक इन्स्टिच्युटमा राम्ररी नै मार्क्स आउँछ क्या। त्यसैले क्वेसन प्र्याक्टिस गर्नुपर्छ, त्यो 100% पर्छ र त्यो सँगसँगै कन्सेप्ट क्लियर गर्नुपर्छ, रिभिजन गरिराख्नुपर्छ भन्ने कुरा हो मेरो। एन्ड फाइनल मेसेज के हुन्छ भने यही 2.5 महिना भाइ बहिनीहरू, यही 2.5 महिना हो तिमीहरूको डिसाइड गर्ने कि तिमीहरू मेडिकल कलेजमा आउँछौ कि आउँदैनौ। इफ तिमीहरूले कन्सिस्टेन्टली पढिरहेछौ, डेभिएट भइरहेको छैनौ आफ्नो जुन गोल छ त्यहाँदेखि, सो you will be के हुन्छ भने अल्टिमेटली क्र्याक the CEE. त्यस्तो टेन्सन छैन, मान्छेले गरेकै हुन्छन्। जस्तै तिमीले सक्दैनौ उसले सक्छ भन्ने हुँदैन, सबले सकिरहेको छ भने तिमीले पनि सक्छौ। मेन यो टपिक छ नि डिस्ट्र्याक्सन धेरै आउँछ कि, फ्यामिलीको प्रेसर आइरहेको हुन्छ, रिलेटिभको प्रेसर आइरहेको हुन्छ कि योपालि पनि निस्केन भने मेरो रिलेटिभले त कस्तो के के भन्ला भन्ला, मेरो फ्यामिलीले मलाई कुन नजरले हेर्छन् भन्ने फिलिङ आउँछ। र त्योलाई एभोइड गर, त्यो फिलिङै नल्याऊ। तिमीले यही माइन्डमा राख म यो पालि नाम निकाल्छु निकाल्छु, जति जति पढ्न सक्छु पढ्छु, जति ल्याउन सक्छु ल्याउँछु भन्ने फिलिङ राख र आफ्नो घर परिवारसँग कुरा गरिराख, कनेक्टेड भऊ। किनभने अब समटाइम मोटिभेसन चाहिन्छ, समटाइम्स घर परिवारको साथ सहयोग चाहिन्छ। त्यसैले तिनीहरूसँग पनि एभोइड नगर, तिनीहरूलाई अब कलै उठाउँदैन, कलै नउठाउने, घरमा कुराकानी नगर्ने भन्ने नराख, तिनीहरूसँग पनि कनेक्सन राखिराख्नुपर्छ। र प्यानिक नहो, डिप्रेसन नहो कि मेरो मार्क्स कम आइरहेछ म कसरी तान्ने भनेर। मार्क्स टाइमले बढ्दै जान्छ, कन्सेप्ट क्लियर हुँदै गर्दा मार्क्स बढ्दै जान्छ। त्यो एउटा छ नि त भन्ने भनाइ, सडन चेन्जलाई म्युटेसन भनिन्छ कि, र म्युटेसन अलवेज 99%भन्दा बढी हार्मफुल नै हुन्छ। सो सडन राइज हुन्छ भन्ने नसोच, बिस्तारै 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 राइज हुनु भनेको पोजिटिभ हो, सडन राइज हुनु भनेको म्युटेसन जस्तै हो। And always think that your white coat is ready for you. तिमी माइन्डमा यही राख कि म आफ्नो व्हाइट कोटलाई एप्रोच गर्छु गर्छु, म त्यहाँसम्म रिच आउट गर्छु गर्छु, त्यो फिलिङ राख्दै एकदम मजाले पढ। केही हेल्प सहयोग चाहियो भने you can reach me out any time. All the best and thank you. आजको यति नै।